स्टाफ छैन। ओइ ओइ, यो त के हलिन्छ? Say hi.
यो ठाउँको नाम चाहिँ बाप एन्ड सोल भन्ने हो, चाइना टाउनमै छ। अनि हामीले खाइरहेको चाहिँ तोपोकी हो।
ओइ, सक्दैन।
अर्को लास्ट पनि लाग्यो मलाई।
लजाउनु भएन नि त।
म पनि छुट्टै हाई लेभलको मान्छे हुन्छु फेरि।
अब उहाँ गऱ्यो।
सुन्न, फेरि आज हामीसँग हिँड्न भने आज छिटो अपोइन्टमेन्ट क्यान्सल गरेर आउनु भएको अरे के।
फेरि त्यहाँ कुनै रेस्टुरेन्टमा खानु गएछ भने त फेरि पछि खाइसकेर मलाई भाडा भन्ने काम चाहिँ दिनु नभन्ने, फेरि अस्ति जस्तै लास्ट बेइज्जत गरेछ अरे। तर हामी जस्तो अब पैसा नकमाउने, घुम्न नजाने मान्छेहरू छ।
होइन, पैसा चाहिँ कमाउनु कमाएको हो।
2 घन्टामा यो मेकअप भन्ने गर्दा रातो अलिकति यता यता हेर्नु, यता हेर्नु। राम्रो देखिरहेको छ, यता हेर्नु। क्यामेरा फोबिया मान्छेहरू। बोट चढ्नेको कति रह्यो? यहाँ 6 जनाको 67। तर हामी जान्छौँ। हेलो, अनि what is आज चाहिँ हामी ठ्याक्कै हाम्रो युनि सकेर काम जान आँटेको मान्छे सबैजना क्यान्सल गरेर घुम्न जान आँटेको होइन।
क्यान्सल गरेर।
साँचो नै बोल्ने हो, एकदम र अनफिल्टर, नामै नै चाहिँ अनफिल्टर राखेपछि के कसो सुशान्त के भनिन्छ?
यसलाई चाहिँ के भनिन्छ? यसलाई चाहिँ इन्भाइरोमेन्टले फरक पार्छ भन्ने भनिन्छ है। जस्तो साथी त्यस्तै चालचलन हुन्छ आफ्नो पनि। सो साथी बनाउँदाखेरि चाहिँ सोचेर सम्झेर।
त्यो के नराम्रो भन्नु खोजेको मलाई?
नराम्रो होइन हो, नराम्रो त अब त्यस्तो रक्सी चुरोट खुलाउने मान्छेले पो नराम्रो भन्ने हो।
कस्तो? अनि
हामी त ट्याक्क एक्सप्लोर गर्न जान लाग्यो नि त, ठाउँ नयाँ ठाउँ, अलिक experience. So this is good, okay.
कस्तो? अहिले चाहिँ हामी कहाँ जान आँटेको भन्दैन नि त, तिमी नै छौ लु, तिमी नै आजको मेन।
अहिले चाहिँ हामी चाहिँ अब बाटै बाटै जान लाग्यो, तर एक्ज्याक्ट डेस्टिनेसन चाहिँ के हो भन्ने मलाई अझसम्म थाहा छैन है।
त्यो चाहिँ मलाई थाहा छ। जर्नी म्याटर्स, हामी go with the flow, go with the flow मतलब अब त माछा जस्तो तैरिनु त होइन।
या
डेस्टिनेसन चाहिँ कहाँ हो भने अब ठ्याक्कै उबर बोट भन्ने छ, त्यो चाहिँ हामी कहिले जिन्दगीमा चढेको छैनौँ। आज हाम्रो फर्स्ट एक्सपिरियन्स।
9 पाउन्डतिर है, फेरि 9 पाउन्डतिर रहेछ।
कसैले चढेको छ? कसैले चढेको छ? छैन नि। आज हाम्रो फर्स्ट एक्सपिरियन्स उबर बोटमा।
नपाउँ भनेको क्या, फेरि पढेको मान्छे।
English, oh my god, English सुन्यो भने अहिले फेरि
नपाउनु त्यसै भनेको त्यसै भनेको
हो र।
इङ्ग्लिस is not इङ्ग्लिसिङ हुन्छ अहिले फेरि। यो चाहिँ हाम्रो ठ्याक्कै उलिच, यो चाहिँ मेरो युनिको ग्याङ। सो अलिकति अगाडि हाम्रो ठ्याक्कै उबरको थेम्स रिभरमा एउटा उबर बोट चल्छ हो, त्यसको ठ्याक्कै इन्ट्री पोइन्ट छ। अब त्यहाँ टिकट काट्ने सिस्टम छ कि के छ केही पनि थाहा छैन। ओइ पुरै जान्छ नि यो त, स्टिक इन भोइस।
सो आजको हाम्रो यो भिडियोमा हजुरलाई रमाइलो पनि लाग्छ, बट
आज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर बोकेर आएको छु। यहाँ छ हाम्रो सलमान भाइ।
सलमान शाहरुख खान।
ए शाहरुख खान अरे, सलमान होइन।
साह्रै गाना हो कहाँ।
किन शाहरुख खान? एउटा शाहरुख खानको खुबी देखा न तैँले।
होइन, शाहरुख खानको केही खुबी देखाउनु पर्दैन। सबैले शाहरुख खानको दिलवाने दुल्हनिया के छ नि फिल्म छ नि, त्यो छ नि के अरे, कस्तो नाम, दिलवाने दुल्हनिया के अरे,
कुन? ओइ सुशान्त।
दिलवाले दुल्हनिया ले जाएंगे।
अँ हो, त्यसको ज्याकेट आउँछ नि।
अनि पोच पनि हेराइदियो, अनि पोच पनि हेराइदियो।
लु लु छिटो लु। ल ठ्याक्कै अब म ठ्याक्कै बोटको छेउमा पुगेर गर्छु ल। बाई। रेडी हुन्छ गएको मान्छे कति घन्टामा आइस भन्छ त? 2 घन्टामा यो मेकअप भन्ने गर्दा रातो अलिकति यता यता हेर्नु, यता हेर्नु। राम्रो देखिरहेको छ, यता हेर्नु। क्यामेरा फोबिया मान्छेहरू खुब नापिस राम्री त नि सुशान्त।
के चाहिँ
यहाँ सबैजना राम्रो, एउटा मान्छे बाइक आरुसा। यस्तो कुरा चाहिँ तैँले क्यामेरामा भन्नुपर्ने हो। के अरे फेरि बोल्दा के अरे यसमा यस्तोमा फिट भयो भने के पाउँछ अरे? सबैजना उलिसमा आउनु पऱ्यो पासपोर्ट लिनु छ भने चाहिँ, स्पेसली लुतो मान्छेहरू। यता हो के यता हो यता यो हो त यी। अब ठ्याक्कै हामी उबरको ठ्याक्कै एन्ट्रीमा आइसक्यौँ। ओइ यो त भूतै भूत छ त अनि। ए आफू लुतो छ कि त्यही भएर आफूले आफूलाई भन्दैछ।
कहाँ फिट हुन्छ, को हुन्छ र फिट यहाँमा
ओइ के हो यो हेर्दा त?
हुँदैन फिट, कहाँ फिट हुन्छ?
ओइ आज त के पानी परेर हो यस्तो सङ्लो देखेको
फिट हुने गरी बनाएकै छैन।
हो। तपाईँहरूलाई म एकदमै थेम्स रिभर आएदेखि देखेको समुद्र भनेको यो एउटा मात्रै छ म देखाइदिन्छु एकछिन।
के हो, रेस्टुरेन्ट हो यो?
ओ को कसले समुद्र हेरेको छ आएर? यिनीहरूलाई त यसलाई त नसोधौँ, यसलाई त नसोधौँ, यो त पुरै घुम्ने मान्छे।
समुद्र त म अझसम्म हेरेको छैन यार, तर अब अरू जस्तो चाहिँ बचाउन सकिएको छैन, किनभने
किन पैसा चाहिँ केमा जान्छ बुढीमा?
होइन त्यस्तो होइन, अब हाम्रो आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी छ, सो त्यसलाई हामी अब पुरा गरिरहेको छौँ।
अनि किन त अनि? हो हो त्यसलाई पैसा नबचाएको भनिँदैन नि त।
फर्स्ट हाम्रो
सो यो हाम्रो समुद्र हो, यो वुलिचको समुद्र।
हजुर,
उबर बोट बन्द होइन नि, टाइम टाइममा आउँछ नि साथी, उहाँ लेखेको हुन्छ कसरी जाने। अब ठ्याक्कै हामी यहाँबाट उबर बोटमा चढेर वुलिच टु लन्डन आइजाँदैछौँ।
के
वा, आजको एक्सपिरियन्स चाहिँ
वेस्टमिनिस्टर एबी हुँदै जान्छ होइन? वेस्टमिनिस्टर एबी हुँदै जान्छ।
खै अब जिन्दगी फर्स्ट टाइम चढ्न आँटेको।
वाह यार,
वा, जिन्दगीमा उबर बोट पनि चढिन्छ है। अब यहाँ तेरो टाको त्यो उता जाने हो, हामी यता जाने बोटमा जाने हो। ए भगवान्, यिनीहरू त ओ अनि टिकट काट्नु पर्दैन? त्यही त हेर्दैछु, यहाँ हेरौँ न।
वाह यार, वाह।
यहाँ फायर एक्सिडेन्ट मात्रै।
मैले त यो छ टिकट
ए contactless Oyster card touch in when to.
हामीसँग छ वेस्टर्न।
ए उबर पनि रहेछ, उबर बोटमा उ गरौँ न। ओइ चेक गर्दैन होला एकजना त फ्रीमा। होइन, त्यस्तो गर्नु हुँदैन। यहाँ रही ticket price east zone to single मात्रै होइन हाम्रो। हेर्दै हामी त यहाँ जान आँटेको, लन्डन I जान आँटेको, सेन्ट्रल जोनसम्म जाने हो।
यहाँ छ, हामी यो
हामी इस्टमा छौँ, इस्ट जोन यो भइहाल्यो खैरो।
13 त्यही त यो भरिमा चाहिँ
East zone to central, east जोनदेखि सेन्ट्रल जाने हो।
सेन्ट्रल एन्ड इस्ट जोन भन्छ। कहाँ
ट्याप गर्नु मिल्छ भनेपछि ट्याप गर्ने होइन र सिधै।
उनीहरूले ए भने you must have a valid ticket before you travel रे नि त नि।
मिल्छ, ओस्टरबाट मिल्छ।
भयो। अब लास्टै महँगो रहेछ त यो त नि, 9 पाउन्ड त सेन्ट्रलसम्म त, सेन्ट्रलसम्म महँगो छ, इस्ट सेन्ट्रल एन्ड इस्ट जोन 16 पाउन्ड रहेछ नि त।
होइन, महँगो त ठुलो कुरो भएन, ठुलो कुरो के हो भन्दा हामी उबर त चढ्न आयौँ, तर कसरी चढ्ने हो भने कसैलाई थाहा रहेनछ।
कसरी चढ्ने त अब उबर आउँछ, सतर्कै चढ्ने हो कि। म एकछिन उबरमा हेर्छु ल एकछिन।
पछि म त्यो काम पुरा गरेरै जान्छु क्या त्यो आधा।
आउनु चाहिँ आयौँ, तर टिकट कसरी काट्ने कसरी जाने केही पनि थाहा छैन यार हामीलाई। अब हामी गो विथ the flow जाँदैछौँ, एउटा बोट गइसक्यो, अब अर्को बोट आउँदै होला। अब बाटोमा टिकट काट्ने, बाटैबाट जाने। हेर्नु समुद्र, वाह, आजको मौसम भने एकदमै डिप्रेसन मौसम छ। यो भनेको ब्रेकअप भएको मान्छेहरूलाई एकदमै सुइटेबल हो। हामी जस्तो एकदम हेल्दी रिलेसनसिप भएको मान्छेहरूलाई यस्तो मौसम फरक पर्दैन, जे भयो नि घाम लाग्यो नि पानी पऱ्यो नि, we are all good.
तर हामी त्यही
So के भन्नु छ अरू, केही भन्नु छ?
होइन, जे होस् मौसम चाहिँ चिसो चिसो छ।
तल सुशान्त र म आजको मेन
सो म चिसो चिसो मौसममा तातो तातो खाना पाउँदा हाम्रो शरीर एकदमै रमाइलो रमाइलो फिल गर्दो रहेछ।
मौसम मजा आउँथ्यो, तर तातो तातो छँदै छैन केही पनि।
तर यहाँ बडीले तातो त खोजिरहेको छ, तर कहिलेसम्म पाउँछ भन्ने थाहा भएन है। हो
र आजको के हुन्छ जस्तो लागेन मलाई। यहाँ बुढाबुढी जाँदैछ दुईजना। वेस्टमिन्स्टर 47 मिनटमा आउँदो रहेछ त। आम 17 मिनटमा आउँदैछ वेस्टमिन्स्टरको। Only touch when asked to board. ओइ स्टाफ छैन, ओइ ओइ यो त
के
के हलिँदैछ त यो त। ओ यहाँ चाहिँ गोरो गोरो देखिन्छौँ हामी, आउँ सबैजना। यहाँ यो टल्केको न सुशान्त
त्यसलाई दर
दिदी मनमा चाहिँ नसराउने फेरि खुट्टा दुख्यो भने चाहिँ हामी त यस्तै हो।
म त्यस्तो सराप्नेमा चाहिँ पर्दैन होइन।
यो हो मेन त, हिँड्नै मान्दैनौ काहीँ पनि।
एभ्रीवान एउटा एउटा स्टेप, एउटा एउटा स्टेपमा
कति
कस्तो कति हिँड्नु फर्स्ट टाइममा
कति घुम्ने सेन्ट्रल चाहिँ टटनम कोर्ट बन्स कति घुम्ने
मलाई समाउनु नि
भन्दैौ न, घर म हग्न जाँदाखेरि पनि बाइकले जान्थेँ, यहाँ आएर हिँड्नु परेछ अनि कसरी जानु अनि?
त्यस्तै हो, बाइकमा बानी भएको मान्छेहरू।
कति मिनट
पानी पर्दैछ, ओइ त्यो
16
आइरह आइरह।
आइरहेछ आइरहेछ।
यो हुडी ठिक छ, यो वाइट चाहिँ
अनि
शाहरुख खान
वाइट नै ठिक थियो, ठ्याक्क थियो।
अनि हाम्रो सुशान्त साथी आइ भन, लड्छ है सुशान्त।
सुशान्त पछाडि लड्छैछ अहिले।
हेलो सबैलाई नमस्कार।
ल भयो।
म चाहिँ यहाँको
वाइटै ठिक छ
अँ भन्नाले योसँग ठ्याक्क सुट गरिरहेको थियो नि त।
मेन अध्यक्ष।
हो।
क्या फोन मेरो हो।
म चाहिँ त्यस्तो भयो नि ल, के हो चाहिँ थाहा छैन मलाई।
My God, phone तिम्रै।
ठ्याक्कै हामीले टिकट काट्ने मसिन भेटाइसक्यौँ। ए होइन उयसमा के भन्छ, तर एउटै कुरा हो,
त्यसो डाइरेक्ट ट्यापिङ गरिदिउँ न त, ट्यापिङ गर्दैन
ब्याङ्कबाट डाइरेक्ट ट्याप गर्दा नि हुन्छ।
अनि के त टिकट काट्दा सस्तो पर्छ कि?
सबै एक्सेप्ट रहेछ त, भिजा सिजा सबै रहेछ त नि।
अनि प्राइस चाहिँ के एउटै हो कि कसो फरक हो?
ब्याङ्कबाट गरेर सिधै गरेर यो टिकट लिनु भन्दा सही
त्यही त नि, मेरो अमेरिकन एक्सप्रेस पनि चलिहाल्छ नि त।
ट्राभलिङ टु
नो अमेरिकन एक्सप्रेस लेखिरहेको छ यहाँ त ऊ।
होइन, ओस्टरबाटै गर्छु।
पोस्टर लिएर आएको छ तरिका, मैले त अर्को कार्ड पनि लिएर आएको छैन।
London bridge city हो कि लन्डन I हो?
लन्डन I, यहाँ हाम्रो टिकट काट्दैछ नि एडल्ट स्टुडेन्टमा।
त्यही भनेर वेस्टमिनिस्टर भयो नि त, लन्डन I भनेर। लन्डन
लन्डन आईको लन्डन I नै छ क्या उयो स्टप वेस्टमिन्स्टर अनि लन्डन I छ क्या।
एडल्ट ट्राभल कार्ड होइन,
सो देख्न सक्नुहुन्छ हामी चाहिँ एकदम
हामीसँग ट्राभल कार्ड कहाँ छ र?
ट्राभल कार्ड भने ऊ होइन र।
this is another side of UK.
cancel गर, cancel गर हो, Cancel गर।
मान्छेले एकदमै ओइ मासालाई यो त अलिक झर्छ, क्यामेरा झर्छ होला।
खाना
कस्तो लाग्दैछ त अनि ठ्याक्कै आज युनि अब भोलिदेखि इस्टर होलिडे 2 हप्ता आज ठ्याक्कै आज के प्लान थियो आज घुम्न जाने हाम्रो?
होइन, आज प्लान त थिएन, तर साथीभाइ हो।
दुईवटा काम थियो मेरो आज, 12देखि 6 बजीसम्म।
छजनाको यति हुन्छ है, छजनाको यति हुन्छ,
छजना कति अरे?
यति हुन्छ
अनि एउटै रहेछ त, उ ट्याप गरेर जाउँ। ए बोट चढ्नेको कति रह्यो?
छजनाको चाहिँ।
छजनाको 67।
बरु ट्याबै
तर हामी जान्छौँ, हामीलाई पैसाको भ्याल्यु थाहा छ।
भ्यालु थाहा छ। Customers only.
Ubers by Thames Clipper
एकजनाको रेलका के अरे ऊ ट्याप गर न,
त्यो मान्छेको ठाउँ देखाएर क्या गर्नुपर्ने होला कि त्यो आउँछ कि
त्यसको अनि त्यहाँ लेखिरहेछ त, only tap when driver asks you to tap भनेर।
अँ
ए when asks to do so.
अँ
English आउँछ आउँछ यहीँ छ, तर हामी बुझ्दैनौँ।
तर बुझ्दैनौ। हिँड्नै गाह्रो क्या फेरि कसम भने।
ट्याप हान न त एकचोटि, के हुन्छ?
अनि कसैले ट्यापै गर भनेको छैन।
त्यो अर्को हुडी यिनी थियो किन यसले यार।
वा कस्तो आर्साको हुडी लाएर कस्तो फिल भइरहेछ, कस्तो राम्रो देखिरहेछ क्या, हेर त यी माका फेरि कस्तो जाडोसँग मतलब भएन के, कस्तो देखिनुपर्छ त्यसमा फरक पर्छ।
अय्या जस्तै आउनु न।
यहाँ र यी भेषमा
अय्या
एउटा फेरि एउटालाई ट्रेनिङ ल हल्लेको हो।
हलेको
अँ पानी
लु विशाल पुसअप पनि हान्दैन त एकलट।
अनि अहिले पछि।
अहिले पछि, अहिले हामी पछि गएर फेरि त्यहाँ कुनै रेस्टुरेन्टमा खानु गएछ भने त फेरि पछि खाइसकेर मलाई भाडा भन्ने काम चाहिँ दिनु नभन्ने फेरि अस्ति जस्तै लास्ट बेजत गरेछ अरे।
अँ
कतिमा आउँछ?
तर अस्ति जुन सोफामा तैँले त्यो भाडा मोल्ने काम भनेको थिइस् नि, त्यसमा दुईजना खोजिरहेको थियो, तेरो सम्झना आएको थियो कि, तर तैँले काम पाइसकेको थिइस् अनि फेरि छोडिदियो।
अँ हो र। अँ ठिकै ठिकै।
कस्तो ठिकै हो, नराम्रो भन्यो भने त भनेको थिइस् नि।
होइन होइन, तैँले मलाई भन्नुहोस् कि सिधै।
जिन्दगीमा फर्स्ट टाइम ऊ बोट चढेको भनेको यो बोट हो।
म नि उसँगै
अरे केपी ओलीको भोट छैन, केपी ओलीको भोट।
हँ, केपी ओली बाले अब डुङ्गामा चढाउँछु भन्नु, तर हाम्रोतिर खोला नै थिएन यार। अब चाहिँ असली बोट चल्ने।
राम्रो।
कति मिनट लाग्ने रहेछ यहाँदेखि? यसो आधी घन्टा जति कुद्नु पाए त मजा आउँथ्यो यार।
40 कति मिनट छ, आधी घन्टा।
यस्तो लन्डन हेर्थ्यो, त्यो उयसमा के भन्छ त्यो
टाइम चाहिँ कति कति कतिमा आउँछ?
17 मिनट थियो अघि। त्यो ठ्याक्रै एउटा भिडियो हेरेको छैन यस्तो उयसको आइफेल टावरको ठ्याक्रै त्यो बोट मुनि भएर जाने यस्तो गरेर यस्तो गरेर भरे यस्तो भिडियो बनाइदिएन मेरो पनि।
ए अँ, त्यो यस्तो गरेर
ठ्याक्रै लन्डन के अरे
माथि गरेर त हो, त्यतिमा
यो किन किन मलाई बोटै चढ्नु पऱ्यो
मलाई पनि त्यही लागेर।
त्यस्तरी माथि हो, त्यस्तरी गरेर गर।
कस्तो। अनि यस्तो गऱ्यो भने मान्छे त्यस्तो
के के के
अनि तेरो
एट्र्याक्सन हुँदैन क्या।
अब यहीँ त आउँछ।
तेरो भिडियो सिन छ नि दामी आयो खतरा। त्यो हामीले फिल्म हेर्छ नि हलिउड मुभीको भन्नु त्यो सर्भाइभल त्यो सिन हुन्छ त्यस्तै आयो कसम।
आ हो
सिन हेर त, सिन हेर दामी आयो तर सिन चाहिँ।
मान्छे पनि हलिउडको भन्दा कम छैन नि त फेरि।
अँ
भयो, मेरो नाक क्यामेरै छोप्यो होइन मेरो नाकले
यो झोला कसको हो यार?
फोटोग्राफरहरू।
धेरै गरुङ्गो छ यार। ए तेरो हो।
तर दामी होइन सिन चाहिँ। यहाँ अर्को मोडल छ हाम्रो, हाम्रो के भन्छ एकदमै जुनियर आर्टिस्ट। अरू को को छ जुनियर? अब ठ्याक्कै हामी चाहिँ बोटभित्र पनि चढिसकेको छौँ। बोटको एन्ट्री। ओइ यहाँ त आवाज धेरै आउने रहेछ नि त। अनि वार गरेर
अगाडि ठाउँ छ र।
ओइ चाक भिज्यो त अनि।
छैन चिसो, उताबाट नि बाहिर जानु मिल्दैन, हेरेर आउनु ल।
ओइ अस्ट्रेलिया क्यानाडा जाऊ। ओइ सुशान्त पक्री त भिडियो गर्दा।
Overall, this one is a good experience, okay?
बस्नु अरे,
ओए
बस्नु अरे, बस्नु अरे।
ओहो, ए यहाँ हामीलाई उभिन नपाउँदो रहेछ, किनभने यहाँ अलिकति यताउति डिसब्यालेन्स पनि हुँदो रहेछ। सो त्यसले गर्दा चाहिँ यहाँ हाम्रो दुईजना साथी, ओ शाहरुख खान जङ्गियो, उता हाम्रो सबै साथीभाइहरू आज
यता देखाउ न रहेछ। ओ कस्तो लाग्दैछ एक्सपिरियन्स? म सबैलाई एक्सपिरियन्स, सबैको एक्सपिरियन्स दिन्छु ल। बसेर सुरुमा यो रहेछ हाम्रो उबर बोट, नो प्यासेन्जर। ओए बस
कि?
यहाँबाट के अहिले होइन कि भरे गर्नु त।
अय्या
भिडियो भने जस्तो आएन नि त।
के बोल्नु भ्लगमा?
कस्तो लाग्यो एक्सपिरियन्स? मलाई त मजा आएन यार।
ओभरअल ठिकै छ, किनभने this was the
तर अहिले भ्यू आउने ठाउँ पनि होइन नि त यो। अहिले मेन भ्यू आउने ठाउँ आएको छैन।
होइन, यो के हो भन्दाखेरि अँध्यारो भएर हो नि यो त, अलिक उज्यालो
होइन तर लन्डन हेर्नुको मजा भनेको अँध्यारोमा हो नि।
होइन, यो नदीको भ्यू चाहिँ के।
बस बस। अहिले यिनीहरूले फेरि सिट कभर गर्छ।
अय्या ओए
ओइ फोहोर फाल्यो यसले।
अब चाहिँ हामी ठाकराको नर्थ ग्रिनिच पुगिसकेको छौँ। हाम्रो लन्डनमा भएको सेन्ट्रलमा भएको साथीले फोन गरेको गरेछ छिटो छिटो आऊ भनेर। अब हामी छिटो छिटो जाने। एक्सपिरियन्स भन्दा र कस्तो छ?
रमाइलो।
राम्रो लागेन?
राम्रो लाग्यो। राम्रो लाग्यो।
म त लास्ट टाउको दुख्यो यार, उहाँ माथि हेर्नु बस्छु दामी छ।
त्यो भित्र
भित्र बसेर यार, एकछिन भित्र बसेर। नाइस,
एक्सपिरियन्स कस्तो लाग्यो?
काइन्ड गुड हुन्छ नि, एभरेज
एभरेज यस्तो हो नि त। अहिले हामीले मेन भ्यू हेर्नु पाएको छैन नि त, मेन भ्यू हेर्ने ठाउँ आएकै छैन, सेन्ट्रल आएको छैन कि अहिले हामी इस्टतिर।
मेबी हुनसक्छ। Let's wait for it होइन।
के बोलौँ मेरो?
होइन म सोध्छु तपाईँ भन्नु नि, एक्सपिरियन्स कस्तो लाग्यो बोटमा?
ल ल, मेरो एक्सपिरियन्स चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी टाइपको छ होइन।
त्यही त एक्सपेक्टेसन भर्सेस रियालिटी तर कुन वेमा, इन अ गुड वे कि इन अ ब्याड वे?
अब सोच्दाखेरि चाहिँ अब यसो फिल्मी मुभी जस्तो कपाल सर र र र र उड्ला कि छेउमा बस्ला कि अलिकति होइन।
त्यसको लागि त अब अस्ट्रेलिया जानुपर्छ होला।
अब अनुहार नपरे पनि हिरोइनवाला फिल आउँछ कि भनेर बसेको, तर त्यस्तो चाहिँ भएन।
आएन होइन, अहिले आउँछ एकछिन।
अह भएन,
अनि अर्को कुरा, जिन्दगीमा बोट चढ्नु भएको छ?
अह छैन, यो नै मेरो फर्स्ट एक्सपिरियन्स।
फर्स्ट टाइम हो?
अब फर्स्ट अह यसमा चाहिँ चढ्दिनँ म, अब यसमा चाहिँ नचढ्ने।
सेकेन्डचोटि चढ्दिनँ होइन? अब क्रुजमा जानुपर्छ। ल कस्तो लाग्यो तेरो एक्सपिरियन्स बोटको?
अब भन के भन्नु अनि कसम मलाई त डेन्जर रमाइलो लाग्यो कसम यार, फर्स्ट टाइम चढेको है, यस्तो रमाइलो भयो कसम सोध्दै सक्दिनँ।
कस्तो केमा चाहिँ रमाइलो लाग्यो तँलाई? कसैलाई नै रमाइलो लागेको छैन, तँलाई चाहिँ केमा रमाइलो लाग्यो?
मलाई छुट्टै एडभेन्चर थ्रिल दिइरहेको क्या हल्का यस्तो पानीमा पानी परेर ट्याक्क हावाहुरी चलिरहेको, ट्याक्क छुट्टै हल्लिरहेको, छुट्टै रमाइलो भयो क्या।
एडभेन्चर, के एडभेन्चर लाग्यो यसमा चाहिँ?
जे भने फर्स्ट टाइम एक्सपिरियन्स चाहिँ भन्दा मिठो भएको मेरो जे भयो भने भनेर पैसा खर्च गरे पनि रिग्रेट छैन के। म एकदम रमाइलो चलिरहेको यहाँ, जे भने रमाइलो भइरहेको, के मान्छेहरू पनि आइरहन्।
अब यो भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ चढ भन्छ कि नचढ भन्छ?
अनि म भन्न चाहन्छु सुरुमा आउनु बित्तिकै चाहिँ चढ्नु भएन, किनकि हल्का खर्च पनि हुन्छ।
लास्ट महँगो छैन? हामी 6 जनाको नेपाली कति तिर्यौँ होला? 60 जनाको 14-15 हजार।
70 साततिर होला हामीले। त्यही भएर जब तपाईँ आएपछि तपाईँले जब कमाउन सुरु गर्नुहुन्छ नि हो बल्ल र चढ्नुहोस् कि, तर सुरुमा आउनु बित्तिकै चाहिँ नचढ्नुहोस् कि, त्यही हो मेरो भनाइ।
बसेर पानी परिरहेको रहेछ कस्तो दामी पछाडि,
त्यही भएर त भनिरहेको छु, खतरा दामी भइरहेको रमाइलो डेन्जर
कस्तो एडभेन्चर। भन्न भन्,
फिल्म। ट्याक्कै फिल्ममा हामी ट्याक्क हुन्छ नि सीहरूमा समुद्रमा टाइटानिक जस्तै छुट्टै फिल भइरहेको के।
टाइटेनिक नभन्न यार, टाइटेनिकको काण्ड बेग्लै छ त्यो।
ट्याक्क मेरो कुरा सुन्नु उहाँ दिदी पनि ट्याक्क हाँस्नु भयो।
यिनीहरूलाई नि सोध्ने हो त, नसोध्नु हुँदैन?
सोध्ने हो? सोध्ने हो?
Is it your first time भनेर सोध्ने हो? म भिडियो गर्दा सोधेँ के सोध्छ भने सुरुमा, तर न छोड्दे, केटी भएर सोद्धा हुन्छ, केटाहरूलाई फुच्चेहरूलाई सोध्नु हुँदैन। यो त ठाकराको हाम्रो नर्थ ग्रिनिच।
म सोधौँ सोधौँ उनीहरूलाई सोधौँ।
सोध्न
So we have our friends. So guys, on this your first time here?
Yeah. On my first time on this boat, yes.
Okay. And what's your view?
It's my first time on this boat.
First time?
Yeah.
So did you feel excited?
Yeah, I'm enjoying it. It was moving really fast earlier. It's very exciting.
Huh.
Yes. Yeah.
कहाँ गएको भनेर सोध न, कहाँ गएको भनेर सोध न।
Huh? Okay. So where do you going to going? So where are you going?
What was it? Canary Wharf? Yeah.
So Canary Wharf here. Oh, okay. Canary Wharf. So did you feel any kinds of excitement here, like adventure, thrill?
Yeah. I really like Canary Wharf. I think it's a great place.
Okay.
Look forward to it.
Okay, thank you so much for the interview. Yeah, thank you very much.
You're very welcome. Thank you.
Yeah, thank you so much, bro. Thank you so much. Thank you so much.
Thank you guys.
Yeah.
आज चाहिँ हामी ठ्याक्कै लन्डन आइसम्म जाँदैछौँ। सो यो this is our first experience. म जिन्दगीमा पनि बोट चढेको छुइनँ। सो हेर्नुहोस् आज एकदमै पानी परिरहेछ, हेर्नु पछाडिको यता क्यानेरी वार्फ, यता हाम्रो नर्थ ग्रिनिच। एकदमै हुन्छ नि मुभीको एक्सपिरियन्स आएर चाहिँ जिन्दगीमा फर्स्ट टाइम बोट चढ्दाखेरि त्यो पनि यस्तो मौसममा हेर्नु त पानी परिरहेछ। के हो अरू के के भन्छ? यहाँ त सुशान्त, ओ क्या दामी देखेको यार।
Wow, what a lovely view, guys.
Feeling good. यता यता माइकले
जे भन् तर खतरा रमाइलो छ क्या उहाँका तेरिका यस्तो पनि यार।
वा एकदमै राम्रो, एकदमै रोमान्टिक मौसम छ है। ट्याक्क पानी पर्दै पछिको भ्यू पनि हेर्न सक्नुहुन्छ, रमाइलो।
अगाडि आउनु, छिटो
र यता हाम्रो यो के भन्छ यसलाई, समुद्र, समुद्र नै भनौँ हो, समुद्र नै हो यो हो नि।
पानीले भित्र यता अगाडि।
भनौँ नि आजको यो मोमेन्ट पनि भनौँ नि मेमोरेबल नै छ। साथीभाइहरूसँग उहाँको काम थियो, तर उहाँ काम छोडेर यहाँ हामीसँग अलिकति टाइम स्पेन्ड गर्न आउनु भएको छ।
यता यता यता, जिन्दगीमा सबै कुरा ट्राई गर्नुपर्छ। कहिले पनि त म युकेमा बसेको मान्छेहरूलाई कस्तो देख्छु भने सबैजना त्यो पैसाको नाम, पैसा बचाउनुको चक्करमा कहिले पनि काहीँ पनि घुम्दैन, न काहीँ खानु जान्छन्। निस्किनु घरबाट, यसरी डुल्नुपर्छ, एक्सपिरियन्स लिनुपर्छ। पछि गएर भिजा सकेर नेपाल गएर के गर्ने? अब त कोसीमा त अब केपी बाले नि खुलित्त पारी गए, अब त चढ्नु पाइँदैन, त्यही भएर चढिहाल्नुपर्छ, हो कि होइन त?
हो, एकदम सही सही। जिन्दगीमा सकेसम्म रमाइलो गर्ने नै हो है।
हामी पुग्न चाहिँ कहाँ पुग्यौँ? केटा हो, क्यानेरी वर्फ हेर्ने हो। अब चाहिँ भ्यू आउने सुरु भइसक्यो। अघि चाहिँ हामी एकदमै लन्डनको एकदमै इस्टमा थियौँ, त्यतिखेर चाहिँ केही भ्यू हेर्दैन। अब चाहिँ सेन्ट्रल, जति सेन्ट्रल आउँदै जाँदैछौँ त्यति धेरै भ्यू चाहिँ आउँदैछ क्या। अहिले चाहिँ हाम्रो छेउमा छ क्यानेरी वर्फ। अब चाहिँ क्यामेरा नाम्दै होला। हो, this is Canary Wharf. तर हामीलाई चाहिँ कति पत्ता लाग्दैछ। सो जब क्यानेरी वर्फ आउँछ त्यसपछि क्यानेरी वर्फ आउँछ, त्यसपछि हाम्रो टावर ब्रिज आउँछ, त्यसपछि लन्डन आईहरू आउँछ, बिग बेनहरू सबै देखाउने एकछिन। 60 मिनटको हो? ओ my God, wow, 60 minute अरे। खालि देखाउँछु बाटोमा। क्यानेरी वर्फको बलुनवाला चाहिँ कहाँ छ?
ल मेरो
कस्तो लाग्यो
फाइनली पुग्यो गाइस।
finally guys, I was dying for this.
experience, कस्तो भयो?
Had enough.
So हामी ठ्याक्कै हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ। पछाडि देख्न सक्नुहुन्छ सेन्ट्रल लन्डन। ए, क्यामराम्यान फेरि फोकस गरेर हालिदिन्छ नि फेरि। यता एक घन्टाको राइड पछाडि हामी फाइनली पुगिसक्यौँ। हाम्रो केटाहरू एकदम डिप्रेस।
सो
कस्तो लाग्यो? यत्रो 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 बोट चढिसक्यो, अब चाहिँ के लाग्यो?
हामी यहाँ चुप लगाएर बस्नुको कारण के हो भन्दाखेरि हामी यहाँको भ्यू इन्जोय गरिरहेको छौँ।
पुगिसक्यो, डेस्टिनेसनमा पुगिसक्यो।
अरू जस्तो yeah, we are living the moment. Everyone is taking the picture in their mobiles, but we are the living the live moment, okay? We are capturing everything with our eyes and we are feeling.
यसलाई दिएन, यसलाई कस्तो लाग्यो एक्सपिरियन्स?
एकदम बब्बाल रमाइलो हुँदैछ। हामीले
के बबाल त मैले बसेको बसेको न यता गएर भ्यू हेरेछ न के गरेछ, कसरी बबाल भयो?
होइन होइन, मैले भ्यूको इन्जोयमेन्ट लिइरहेको थिएँ, मैले एक्सपिरियन्स लिइरहेको छु रमाइलो कि त्यो अरू जस्तो फोटो खिच्ने भिडियो खिच्ने मैले गरिरहेको छैन कि, जस्ट मेरो आँखाले हेरेको छु र फिल लिएको छु कि मैले के हुँदैछ यहाँबाट, कस्तो के रहेछ सब मैले अब्जर्भ गरिरहेको छु कि। र त्यही
थाहा छ, यो होइन, यो होइन, हामी ठ्याक्कै लन्डन आइमा उत्रिने हो क्या?
सायद हामी डेस्टिनेसनमा आयो होला होइन, हामी डेस्टिनेसनमा आयो होला।
हामी छैन आएको।
ल
Thank you for your experience.
ल ल ल।
अब म अरूलाई सोध्छु, अरू कसलाई सोध्नु पऱ्यो? दिदी यहाँसम्म आइसक्यो हामी, तपाईँलाई कस्तो लाग्दैछ? चढ्ने कि नचढ्ने अबदेखिको बोट?
अद्भुत।
बोट चढ्ने कि नचढ्ने? अब
अब फेरि एक फेर त चढिन्छ, तर यो वाला चाहिँ होइन, अर्कै चढिन्छ।
अर्कै चढ्ने, त्यो क्रुजवाला चढ्ने हो।
अँ, अनि त्यसमा अलिकति
त्यसको लागि त अब नेभीमा जोइन हुनुपर्छ अरे कि,
अब थर्ड वर्ल्ड वार हुन्छ नि त, अनि त्यसपछि जानुपर्छ पुरा होइन, AK-47 समाउँदै होइन।
त्यतिखेर क्रुजमा चढ्ने होइन। ओए लडिन्छ। ओ छुच्ची, what's your experience?
अब पुग्यो पुग्यो, अब यो त नै
पुग्यो नि। अबदेखि चढ्ने कहिले?
होइन, यो वाला चाहिँ होइन, अर्को वाला चाहिँ, अर्को क्यानेरी वार्फवाला।
कस्तो वाला चढ्ने? मेन मान्छेको एक्सपिरियन्स सुनौँ ल।
राम्रै थियो, it was good, but least होइन, not as expected.
बट कस्तो त्यो गाडीले मात लागे जस्तो लाग्ने रहेछ होइन?
अलिकति टाउको दुख्यो, तर not as expected ride होइन।
टाउको चाहिँ लाग्।
I guess it's because of weather, तर ठिक छ वेदर होइन। I can't lie, it's good, तर we expected something more than this. तर overall 8 out of 10, 8 out of 10,
वा Waterloo पुग्यौँ। Not good, not bad होइन?
not bad. First experience it was good भनौँ न। Thank you.
Overall एकदमै राम्रो थियो, तर मलाई चाहिँ लास्टै टाउको दुख्यो। अब यस्तो हो, एकचोटि एक्सपिरियन्स गर्नुपर्छ सबैले, त्यही भएर हामीले पनि एकचोटि एक्सपिरियन्स गरेको। अब चाहिँ म गर्दिनँ कि त अब एकचोटि राति गरिसक्यौँ, अब एकचोटि हामी दिउँसो गर्छौँ।
सनी
सन्नी बेला हो, ठ्याक्कै हातमा कोरोना बोकेर एकचोटि एक्सपिरियन्स चाहिँ गर्ने हो फेरि। सो नेक्स्ट भ्लगको लागि स्टे ट्युन। ठ्याक्कै हामी चाहिँ पुगिसकेको छौँ। यस, हामी चाहिँ ठ्याक्कै पुगिसकेको छौँ हाम्रो डेस्टिनेसन भन्दा नि हाम्रो उत्रिने ठाउँ चाहिँ पुगिसक्यौँ। अब यहाँदेखि हामी 16 मिनट हिँड्नुपर्ने छ आफ्नो गन्तव्य पुग्नलाई। ऊ यहाँ अगाडि लन्डन आइछ, तर हामी लन्डनतिर जाने होइन। ओइ म्याप हेर्न कहाँ जाने?
एक्सपिरियन्स एकदम राम्रो थियो आजको, जे होस्।
सो आजको एक्सपिरियन्स चाहिँ अघिदेखि भिडियोमा त्यही एक्सपिरियन्स एक्सपिरियन्स भन्दैछौँ, आज एक्सपिरियन्स नभन्ने।
हल्का
अब तपाईँहरूलाई ठ्याक्कै हामी लन्डनको गल्लीतिर लान्छौँ, लन्डनको फेमस ठाउँ चाइना टाउन।
खोइ हाम्रो विशाल साथी कहाँ गयो? हाम्रो विशाल साथी
ओइ विशाल खोइ हरायो विशाल।
हाम्रो विशाल साथी खोइ?
विशाल खोइ?
ऊ पछि रहेछ, पछि।
ए विशाल त लास्ट
त्यो हाम्रो साथी यस्तो किसिमको साथी हो जुन आफ्नै धुनमा हिँड्छन् है। ग्रुपमा भए पनि एउटा हुन्छ नि, भेडाहरू हुँदाखेरि पनि एउटा भेडा छुट्टै हिँड्छ नि, हो त्यस्तो खालको साथी हुन् उहाँ।
त्यो पेङ्गुइन एक्लै हिँड्छ नि बाटोमा, हो त्यस्तै यो चाहिँ त्यो पेङ्गुइन हो। तर एकछिन ल अलिकति गोरो भएर आउँछु। अब चाहिँ गोरो आउँछौँ नि त हामी। अघिसम्म चाहिँ एकदम कालो कालो देखिन्थ्यो कि आज हामी गोरो आउने। सो हामी ठ्याक्कै अब चाइना टाउन जाँदैछौँ।
चाइना टाउन फेरि चाइनाको चाइना टाउन होइन है, फेरि यो टाउन हो।
लन्डनको चाइना अब त्यहाँ पुगेर चाहिँ दुईजना साथीहरू छ हाम्रो, आउटसाइडबाट आएको छन्। अनि त्यसपछि चाहिँ हामी प्लान बनाउँछौँ के गर्ने भनेर, खानु जाने कि कहाँ जाने भनेर। उनीहरूले चाहिँ खानु जानै पर्छ भन्दै थियो। अब हेरौँ हामी खानु जानु कहाँ जान्छौँ, के खान्छौँ भनेर त्यो पनि हामी देखाउने छौँ।
फेरि हजुरले
तर बोल्दा बोल्दा हामी कहाँ पुगिसकेको छौँ यार, यिनीहरूले म्याप हेर्छ। यहाँ अगाडि हाम्रो लन्डन I हेर्नु सक्नुहुन्छ, अलिकति देखिएको छैन होला। सो पेङ्गुइन कहाँ गयो? के बुढा सम्झेर बोल्यो क्या?
लास्ट पिज्जा चबे हेर मलाई यार।
हँ?
लास्ट पिज्जा चबे हेर।
मलाई नि हो।
कतापट्टि हो?
तर यहाँ लन्डनमा चाहिँ एउटा चाहिँ ठाउँ ठाउँमा प्राय के भन्छ एउटा पब्लिक टोइलेट चाहिँ बनाइदिनु पर्ने हो।
म्याप हेर्न आउँदैन यस्तो पनि हुन्छ हेर न, म्यापै हेर्नु आउँदैन अरे यिनीहरूलाई।
भित्रबाट कोभेन्ट गार्डन पुग्छ सिधा उता।
अनि कोभेन्ट गार्डनदेखि
So why do want to go Covent Garden?
खै यार म्यापै हेर्नु।
Please talk in English, okay?
So अब चाहिँ हामीले ठ्याक्कै म्याप स्याप हेरेर हाम्रो कताको रुट हो भनेर हामीले थाहा पाइसक्यौँ। अब यहाँदेखि चाहिँ हामी स्ट्रेट जान्छौँ, स्ट्रेट गएर खै ट्राफलगर स्क्वायर पुग्छ होला हो, त्यहाँ देखाउने छौँ ल हामी ट्राफलगर। अब यहाँ त फेरि अडियन्स दामी रहेछ नि त, मान्छे नै मान्छे रहेछ यार। के छैन हामीलाई लाज लाग्दैन।
मान्छे नै मान्छे रहेछन्, तर हामीलाई चाहिँ पिसाब लागेको छ दुई साथीलाई।
हामीलाई चाहिँ लाज भन्दा पनि हामीलाई पिसाब चाहिँ लागिरहेछ।
र यहाँ टोइलेट भन्ने अब ठाउँ छैन।
यो झन्डै लडेको भए एउटा मेरो साथी लड्यो भनेर एउटा इन्सिडेन्ट हाल्नुहुन्थ्यो, तर लडेन।
ओए मा झोल।
ए लड बेइज्जत गर्छ होला यार। हेर केटाकेटी हो, कति काम गर्नु के? है सुशान्त, कति काम गर्नु?
हो, कहिले कसो त यसो
कहिले कसो। यो फेरि अनप्लान हो, फेरि हाम्रो एकदम केही प्लान थिएन। ठ्याक्कै युनिमा भेट भयो, फेरि म भेट भएपछि सक्यो।
फेरि हाम्रो अनप्लान पनि फेरि प्लानभन्दा खतरा हुन्छ नि फेरि।
अनप्लान भनेको हाम्रो प्लानभन्दा खतरा कि हामी कहाँदेखि कहाँ पुगिसक्यौँ हाम्रो थाहा छैन कि। बिहान उठ्दासम्म म ब्यागमा कामको लुगा बोकेर हिँडेको मान्छे काम जान्छ भनेर दुइटा काम त दुइटा काम छोडियो, छोड्यो भन्दा नि एक्सचेन्ज गरेको छु साथीसँग, सन्डे कभर गर्छु त्यो सिफ्ट। यस त्यही हो यार, जिन्दगी यस्तै छ, कहाँदेखि कहाँ पुगिन्छ थाहा हुँदैन। त्यही भएर यो चाहिँ different side of UK life. काम गरेको पढेको कति देखाउने, यसरी घुमेको नि यस्तो नि हुन्छ नि, फेरि लाइफमा यस्तो नि हुन्छ हामी जस्तै। सो यस लन्डनको स्ट्रिटमा यसरी घुम्ने हो, ठ्याक्कै चाइना टाउन पुग्छ नि, त्यसपछि देखाउँछु। ल ल ल भन्।
ल ल एकदम ल, फेरि भेटौँ ल चाइना टाउनमा।
चाइना टाउन हाम्रो शाहरुख खान पनि सबैले हेर्छ एकचोटि। शाहरुख खान हँसाइले फेरि मार्छ नि यहाँ हेर त। अनि हो कि होइन?
के अरे?
हँसाइले फेरि हँसाइ मरद छ क्या शाहरुख खान भनेको क्या, हो कि होइन? हाँस्दैन त त्यो।
हाँस्ने टाइम भएको छैन।
ल ल अहिले देखाउँछु ल बाटोमा के भयो भने।
हेर्नुहोस् हामीलाई पिसाबले धेरै अत्याएको छ भन्नाले च्यापेको छ।
यतिखेर चाहिँ कुन डायलग याद आयो अरे?
र यति बेला चाहिँ मलाई कुन डायलग याद आयो भन्दाखेरि एउटा शाहरुख खानले भनेको छ नि, लन्डन की तो बात ही कुछ अलग है।
किन अलग रहेछ?
त्यो किन भनेको भन्दाखेरि चाहिँ हाम्रोतिर चाहिँ टोइलेट जता पाइ त्यतै पाइन्छ, तर यहाँ चाहिँ हो, जहाँ पाए त्यहीँ पिसाब पनि गर्न पाइदियो।
जहाँ पाए त्यहीँ मुत्न पनि पाइन्छ।
तर यहाँ भने अब छैन कि ठाउँ नै छैन। अब यताउति कतै भित्तामा गरौँ भने पक्राउनु चाहिँ छुट्टै कुरो, ट्याक्क 100 पाउन्डको चिट
पक्रिहाल्छ। 200 पनि हुन्छ कोही बेला त।
हो र 200 पनि हुन्छ। ओ my God. ल अब भन्नु त्यो 200मा पुरै मन्थली एक्सपेन्सेस आउँछ, अनि एकछिनमा त्यो पिसाब मात्रै गरेको 200 तिर्नुपर्छ अरे। अनि कति गाह्रो छैन यहाँ। फेरि किडनी खराब हो भने त्योभन्दा फेरि बढी पैसा लाग्छ। अब के गर्नु, मान्छे पिसाब गर्नुहोस् कि किडनी बचाओस् कि के गर्नुहोस्?
होइन अब काट्दै काट्दै हाल्ने हो।
अब यस्तो कुरा गर्दा साथीहरू हाँस्छन् होला, तर यो रियालिटी हो है। किनभने 100 पाउन्ड बचाउनलाई फेरि किडनी पनि खराब हुन्छ। सो अब यो चाहिँ दोधारमा परिएछ है। अब म के गरौँ?
दोधारमा
ओहो
के अरे विशाल? हँ? बोल न, यता बोल न।
त्यो बोल्दिनँ।
पिसाब आउँछ पानी खायो भने पनि फेरि बेहोस हुने भने के हुन्छ कि फेरि चक्कर लाउँछ नि।
नेसनल ग्यालेरी आइपुग्यौँ यार।
हाम्रो फेरि यहाँ एउटा साथी हुनुहुन्छ, यस्तो यस्तो कुरा नगरे गरे अनि उहाँ चाहिँ नेपालमा हुँदा गर्दै फेरि टोइलेट पनि बाइकले जानुहुन्थ्यो अरे क्या, पुरै पुरै बाइकमा बसेर टोइलेट जान्थ्यो अरे। अब यहाँ हिँड्न परिरहेको छ, कति हिँडाल्छ कति हिँडाल्छ भनेर फेरि हाम्रो दिमाग खराब है।
ल पढ,
सो म के सल्लाह दिन चाहन्छु भने नेपालबाट आउँदा त्यो बाइकमा हग्न जाने, ब्रस गर्न जाने त्यो बानी चाहिँ छुट्न पऱ्यो है, किनभने यहाँ आएर फेरि हजुर यहाँ कति हो कति हिँड्नुपर्छ है।
गाह्रो पर्छ। अलिकति माथि गर, सिधा सिधा।
So make sure you can walk, okay? किनभने त्यस्तरी अल्छी हुनु चाहिँ राम्रो होइन। यो ठाउँमा आएर हजुरलाई काम चाहिँ दह्रो पेल्नुपर्छ है। र कोही कोही साथीले धेरै नहान गरे, अब यो कुरा सुनेर कोही कोहीको टाउको पनि दुख्न सक्छ है। सो प्यारासिटामल पाउँछ है। So if you want something के भन्छ, some money, I can transfer you. So हजुरले आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ आफ्नै खातामा राख्नुहोस्, मलाई नपठाउनुहोस् ल।
ल अहिले एकछिनमा बोल्नुपर्छ ल। अब चाहिँ ठ्याक्कै साथी लिन जाँदैछौँ, साथी भेटेर कति टोइलेट टोइलेट भनेको यस्तो नगर न यार केटा।
ओ यार टोइलेट चाहिँ खोज यार,
सो ठ्याक्कै अब चाहिँ चाइना टाउन नै पुगेर साथीलाई भेटेर नै भिडियो गरौँ ल, धेरै लङ भइसक्यो।
मलाई पिसाब लागेको छ।
ल हामी
विशालले चाहिँ आफ्नो ठ्याक्कै स्ट्याचु भेटाइसकेको छ,
ट्याक्क हामी लेस्टर स्क्वायर भन्ने ठाउँमा आएको छौँ र हामी यहाँ हाम्रो शाहरुख खानजीलाई पनि देख्न सक्छौँ। ट्याक्क ट्याक्क नाप्न लाग्नु र उहाँ रियलमा मैले भेट्न सकिनँ, जे भए पनि मलाई उहाँ एकदम मनपर्छ मान्छे भएपछि।
रियलमा भेट्नु सकेन, अहिले चाहिँ भेट्यौँ भनेर।
भन्न एउटा शाहरुख खान त्यहाँ छ, एउटा शाहरुख खान यहाँ छ।
उहाँको औरा भन्ने चाहिँ छुट्टै छ क्या उहाँको।
हो त्यसो एउटा पोज हानिदिउँ न त लु। ओ सक्दैन,
अर्को लास्ट पनि लाग्यो मलाई।
लजाउनु भएन नि त, लजाउनु भयो, लजाउनु हुँदैन।
अब भएन भने लजाउनु त भएन, ट्याक्क लजाएपछि अपर्च्युनिटी पनि छुट्याइन्छ क्या हामीले लाइफमा।
त केही भन्नु त उनीहरू लन्डन लाइफ।
ल ट्याक्क हामीले लन्डनको भ्यूहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यो लन्डनको छुट्टै ठाउँ हो कि तपाईँले यहाँ आएर तपाईँले एक्सपिरियन्स गर्न सक्नुहुन्छ के हो पुरा।
ओ यो त रातो मान्छे छ त। ए यसलाई त होली लागेछ देखियो। ओइ के हुँदैछ
खै यहाँ केही फेस्टिभल यसो स्टोर लगाएर स्टोर।
लन्डन लाइफ? ऊ चाइना टाउन अगाडि।
ट्याक्क हामी चाइना टाउनमा आएको छौँ। ट्याक्क लाएर यहाँ चाइना टाउनमा हामीले भ्यूहरू इन्जोय गर्न सक्छौँ, हल्का खानेकुराहरू, डिफ्रेन्ट टाइप्स अफ फुडहरू तपाईँले देख्न सक्नुहुन्छ। ओ my God यार,
हिँड्दै हिँड्दै बोल्न, हिँड्दै यता यता
जे भए पनि यहाँ डिफ्रेन्ट फिल लिन सक्छौँ कि हामीले यहाँ। र तपाईँहरूले के भिजा एप्लाई गर्दै हुनुहुन्छ भने छिटो छिटो गर्नु, छिटो छिटो त्यो देशमा आउनुहोस्, ट्याक्क रमाइलो गर्नुहोस्।
यसरी घुम्नुपर्छ, अगाडि अगाडि हिँड्दै बोल्न,
ट्याक्कै
यस्तै भ्यू इन्जोय गर्दै हिँड्नुपर्छ होइन।
चिलमा पुरा।
तपाईँ युके आउनु भयो भने चाहिँ फर्स्टचोटि घुमाउने जिम्मा चाहिँ हाम्रो होइन, पैसा चाहिँ लिएर आउनु।
मात्र हामीले मात्र खाजा मात्र खुवाइदियो पुग्छ अरे क्या पुरा।
पैसा मतलब हामीलाई खुवाउने पैसा होइन, होइन खाजा त हामी खुवाइदिने हो।
सबैजनाले देख्न सक्नुहुन्छ हामी अहिले ट्याक्कै चाइना टाउनमा छौँ। र यहाँ चाइना टाउनमा धेरै थरीका मान्छेहरू छन्, चाइनिज मात्र छन्, यहाँ धेरै थरीको छन्। र हामीले यहाँ भ्यू पनि देख्न सकिन्छ। यहाँतिर लाइटिङ साइटिङहरू, मान्छेको भिडहरू यहाँ छुट्टै रमाइलो छ यहाँ। अब भन्नाले यहाँ डिफ्रेन्ट टाइप्स अफ फुडहरू ट्राई गर्न सक्नुहुन्छ तपाईँले यहाँ। र डिफ्रेन्ट कन्ट्रीको वेशभूषाहरू पनि हामीले देख्न सकिन्छ यहाँ।
मेनली चाहिँ चाइनाको मात्रै देखिन्छ,
अनि मेनली चाहिँ यहाँ चाइनिज मान्छेहरूको बिजनेस छ, चाइनिज मान्छे आउनुहुन्छ जानुहुन्छ, तर त्योभन्दा पनि अरू मान्छेहरू पनि देख्न पाइन्छ हामीले रियरली। सायदै यही नै होला।
यति नै होइन। अहिले केही अनौठो केही देख्यो भने हामी आउँछौँ फेरि, हामी भन्नेछौँ।
हामी भन्ने छौँ हजुरहरूलाई पक्कै नि।
ल अहिले हामी कहाँ आइपुग्यौँ ल भन्छु?
ल thank you. थाहा नै छैन रेस्टुरेन्ट
होइन आज हामी हिँडेको सबै भिडियो गर्दैछौँ क्या।
हामी कहाँ आयौँ त नि यो
हामी के खान आएको आज?
हटपट हटपट होइन, हटपट भन्नु
के हो यो? हेरेर तँलाई के लाग्छ? यिनीहरू त खानु थालिसक्यो त नि। त यहाँ हो, यिनीहरू चाहिँ खानु सुरु गरिसक्यो।
ल हेर्नु, साथीहरूलाई सोध्नु छैन, आफै मुख हाल्न लागिसक्यो यार।
ओ यिनीहरू सबै खानु के भयो?
एउटा टेबललाई चारजना यहाँ चारजना मगाएको छु कि।
ल भन, यो ठाउँको नाम कुन हो?
कस्तो के सोचेको होला हो। यो ठाउँको नाम चाहिँ बाप एन्ड सोल भन्ने हो, चाइना टाउनमै छ। अनि हामीले खाइरहेको चाहिँ तोपोकी हो। I don't know अब यो प्रनाउन्सिएसन राइट भयो कि भएन, तर मेरो हिसाबले चाहिँ यही हो।
यसलाई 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 माइक they त अरिसा, यसलाई दे न माइक।
हुन्छ, यो हो कि तिमीलाई, यो हो कि तिम्रो हो कि? ल अब तिम्रो ह्यान्ड ओभर टु।
ओए ओए घिचुवा, त्यहाँ नखाएको कस्तो लाग्यो?
यो के हो भन्ने मलाई थाहा छैन है। हल्का पिठो पिठो जस्तै लागेको छ, त्यो हल्का फ्लेभर मात्र, त्यो पिठो फ्लेभर मात्र भइ हालिदिएको छ है। अब के हो कसो मलाई थाहा भएन, बट अब पेट भोक लागेको छ, भोक लागेको मान्छेलाई अब पानी खायो भने अब खानै पऱ्यो, जे खाए पनि खानै पऱ्यो।
खाएको त खाएको होइन, आमामा भोक गरेको।
बट ठिकै हो, तर जो रमाइलो गर्न आएको छौँ, रमाइलो गरौँ है।
अरे यस्तो पनि हुन्छ है भन्न।
हो यार, तर यस्तो पनि हुँदो रहेछ खाना भन्ने मलाई थाहा थिएन है। हामीले त अब भात तरकारी मात्रै खाने बानी, अब यो के हो कसो हो, बुलडग्स सुलडग्स के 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 थाहा भएन है। सो
सुजललाई के भन्नु छ?
ब्रदर,
अब म के नै भनौँ होइन, we have just started है, we are testing होइन। This is our first time over here होइन। ठिक छ अहिलेसम्म, it looks good सबै कुराहरू हेर्दा। As you can see, ambience is good होइन। So let's try it है, let's try it and I'll give you review.
Ambience दामी छ है, तर भिडियोमा के हुँदैन नि।
Alright guys, thank you, that's my time.
भयो
के हो यो?
पक्र न।
ओहो, के भन्नु नानी त भन्दिनँ यार, मलाई लाज लाग्छ।
रेस्टुरेन्टको बारेमा के को लाज हो, हामी यहाँ फर्स्ट टाइम बनाउँछ सबैजना। लु भन, ठाउँ कस्तो लाग्यो?
के भन्नु अन्त यो राम्रो रिड गर न मेरो।
अन्त
मजाले साइड आउनु।
ऊ चाहिँ साइडमा आउँछ चाहिँ ना यार, म सक्दिनँ।
सोध न, सोध न।
के भन्नु, के भन्नु?
कहाँ आएको भन्नु न ल।
निशानको I don't के अरे यो च्यानलमा, I don't know girl, सब्सक्राइब गर, त्यही हो।
channel स्यानल केही पनि होइन यो।
सब्सक्राइब गर्ने यस्तो मिठो मिठो खाएको देख्न पाउँछ।
अब खानु चाहिँ सुरु गरौँ। हुनु चाहिँ के हो? वाउ, यस्तोको चाहिँ स्न्याप बनाउँदैन भयो।
अब यार यिनीहरूको
Yeah, one here and one.
This one sweet and spicy.
Yeah, that one?
Another one is spicy spicy.
Spicy, that's all. यो मासुहरू आयो। सो ठ्याक्कै अब हामी चाहिँ खान्छौँ। Okay, you just keep it. I'll just Thank you.
Thank you.
विशाल सबैलाई बाँड। अब चाहिँ हामी ठ्याक्कै खानु बसेको छौँ। अब खाने अनि खाएर हामी ठ्याक्कै कता जान्छौँ हेरौँ ल। सो इन्जोय अब खानु।
Oh my God, what is this?
अब
I didn't know this that this is a tissue, okay? होइन टिस्यु होइन, यो न्यापकिन हो क्या हो?
खानुभन्दा सबैले भिडियो गर्नेमा एकदम व्यस्त छन्।
ओ my God, यस्तो पनि टिस्यु हुँदो रहेछ भन्ने मैले आज लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गरेको छु है। सो साथीभाइहरू, when you arrive in the UK, you should be very prepare that's tissue पनि यस्तो हुँदो रहेछ भनेर है।
लु भाइले बेइज्जत नगरेको यसले जिन्दगीमा टिस्यु देखेको छैन। ए यो खानाहरू यस्तो पनि हुन्छ है। ल ल अब खाइसकेर भेटौँ ल। सिनेमेटिक चेक गर्नु।
This is our second lot है। More to go.
चुप।
To be honest, I don't know what to say है। मलाई अहिले के बोल्ने थाहा छैन, म खाइरहेको छु त्यही भएर।
जे होस् राम्रो छ।
जे होस् राम्रो छ and we gonna keep on going है।
Pass.
Thank you so much.
अर्को साल न।
म के भन्नु?
होइन, राम्रो फुड राम्रो थियो भनेर।
फुड त अभियसली राम्रो हुन्छ किनकि मैले लिएर आएको ठाउँ हो।
खाना कस्तो लाग्यो भने तैँले लिएर आएको हो, अब नराम्रो लाग्यो तँलाई उडाएँ।
यहाँ देखाऊ, अग्री गरेर खायो मान्छे। देखाऊ, यहाँ देखाऊ, सुजनलाई देखाऊ यिनीहरूलाई।
तिमीहरूले बोलेको मैले केही पनि सुनेको छैन, तर पनि सुन्नु होला।
अनि हामीलाई त ठिकै लाग्यो, तिमीहरूले नराम्रो भने नि I don't care.
मैले त के खाएकै थिइनँ।
नयाँ मान्छेलाई।
खाना कस्तो लाग्यो?
खाना रित्ताउने गरी खाएँ हामीले, हेर्न सक्नुहुन्छ। देखाउ न यतापट्टि हेर्नुहोस्, केही छैन बाँकी।
मिठो लागेर खाएको होइन?
एकदम मिठो भएर यसै खाइसक्यो हामीले होइन। मेरो दाँतको खानेकुरा छ होला, यसो छोपेर हाँस्छु होइन। अब हल्का मुखभरि खानेकुरा छ होला, तर ओभर मिठो थियो।
आमामामा, यो कसले खान्छ भने?
अब मैले हड्डी मात्रै, हड्डी पनि खाइदिन्छु ताल पऱ्यो भने, त्यस्तो मिठो थियो। पास।
पास भयो मेरो।
कस्तो लाग्यो तिमीलाई आजको खानेकुराहरू? म मुख चबाउँदै छु यार, सरी, एएसएमआर हल्का।
मेरो आजको ओभरअल एक्सपिरियन्स मलाई केही मन परेन।
Oh no.
एकदम राम्रो थियो, मिठो थियो, तर के खायो नै थाहा छैन हौ। उसलाई पनि सोधौँ न अब, कम्फर्टेबल पार्नुपर्छ क्या।
Okay, pass I guess.
Pass कि फेल?
Vipin.
हाम्रो पछाडि त खतरा केटीहरू छ त।
एकचोटि माइक पक्र न, पक्र न, केही हुन्न।
के भन्ने हो?
म सोध्छु तिमी एन्सर मात्रै भन न।
ल
खाना कस्तो लाग्यो त्यति मात्र, अरू केही सोध्दिनँ।
खाना ठिकै हो, खासै मिठो पनि छैन। म not bad,
मैले पनि त्यही भनेको, मलाई पनि मिठो लागेन।
Not bad.
धेरै खाने चाहिँ कति तिनीहरूलाई सोध्नु पर्छ।
त्यति हो।
यहाँदेखि कहाँ जाने? रहेछ हामी जारिङमा जाने, पबतिर जाने होइन?
यहाँदेखि अब खै पब हुन्छ कि कता हुन्छ अब।
अहिले पबमा कुरा गर्नुहुन्छ।
ल ल।
ऊ दिदीलाई, दिदी पक्रिनु, तपाईँ यहाँको मेन, कस्तो लाग्यो?
यो स्पाइसेस, अल the ingredients धेरै नै राम्रो छ होइन।
कताबाट स्पाइस यस्तो?
होइन, हल्का गरेर स्पाइसेस छ, त्यो के अरे चिकन पनि स्पाइसी नै थियो होइन।
स्पाइसी, हाम्रो स्पाइसी स्पाइसी।
जे होस् राम्रो छ, फेरि फेरि आउँदै गर्छौँ। बाहिर पानी पर्दैछ, वेदरले पनि हामीलाई यही खाऊ भनेर च्यालेन्ज गरेको थियो।
Please, guys, please, no. I recommend no.
That's it. ल, thank you.
Yes. Happy birthday to me.
What do you think?
ठ्याक्कै हामी चाहिँ के गरिसक्यौँ, ठ्याक्कै हामी चाहिँ हटपट खाइसकेर अब हामी हाम्रो नेक्स्ट गन्तव्यतिर लाग्दैछौँ।
ल ट्याग ए ल ल बोल बोल बोल।
आइडी नभए त कसले चाहिँ भित्र छिराउँछ ल?
मसँग छ त आइडी म।
तिमीसँग भएर हुन्छ।
सो अब चाहिँ हामी ठ्याक्कै वेदरस्पुन भन्ने ठाउँ जाँदैछौँ। वेदरस्पुन भनेको चाहिँ कसैलाई थाहा छैन भने म कसैलाई भन्दिनँ नि के भनेर, that is very secret ठाउँ। माको के हेरेको तैँले मलाई अहिले?
त्यो ठाउँ भनेको जाडोमा गर्मी, गर्मी
जाडोमा गर्मी, गर्मीमा जाडो हुने ठाउँ हो। सो हामी चाहिँ जाँदैछौँ। अहिले कति बज्यो?
अहिले हाम्रो कति 10 बज्यो, I mean 6 कति 9:30, 9:30।
तेरो टाउको 10 बज्यो, 8 बज्यो। सो यो हो लन्डन। अस्ति भर्खर मैले यही ठाउँमा आएर भिडियो बनाएको थिएँ, तर हालेको छुइनँ त्यो भिडियो चाहिँ।
यो पनि भिडियो आउँदैन होला है साथीहरू, धेरै आश नगर्नु होला।
एकदम एकदम यस्तो चिसो छ, तर हामीलाई चिसो लागेको छैन। यहाँ मान्छेहरू कामेर के भयो अरे, चिसो भयो कि छैन? ए चिसो पो भयो भन्छ, अर्थात् बेजार नगर न, अलिकति कन्फिडेन्ट यस्तो पनि जानु। अहिले बाटोमा हेरेर कस्तो कस्तो मान्छे हुन्छ नि सुशान्त, हामीलाई मात्रै होइन नि जाडो नलाग्ने चाहिँ।
हो, किनभने अब यस्तो त सुरु सुरुमा अब यो जिम गर्न स्टार्ट गरेपछि गर्मी लाग्न लाग्छ क्या है। सो जाडो होइन, त्यो होइन, के भन्छ रिलेटेड हो नि त।
जिमको कुरा चाहिँ कहाँदेखि आयो यसमा?
जिम गर्न थालेपछि सुरुमा मान्छेहरूलाई गर्मी आउँछ क्या शरीरमा, अनि बिस्तारै बिस्तारै बानी पर्दै जाँदा अनि त्यसपछि जाडो लाग्न थाल्छ है।
हो र?
सो त्यही अहिले हालत छ मेरो साथीको है, उहाँलाई चाहिँ गर्मी भइरहेको छ, सबैलाई जाडो हुने ठाउँमा उहाँलाई गर्मी भइरहेको छ।
विशाल विशाल विशाल, ओइ विशाल, ओइ विशाल, कस्तो छ? ठिक छौ नि?
एकदम रमाइलो भइरहेको, रमाइलो भएछ हामी हल्का।
यसलाई कस्तो चिक्ना दिएको, अ कति राम्री भन्दै हिँड्नुहुन्छ नि फेरि।
होइन हो, त्यस्तो त नगरौँ, हाम्रो फ्युचर फेरि नराम्रो हुन्छ, त्यस्तो नगरौँ।
को कसले ह्यारी पोटर हेर्नुभएको छ? ह्यारी पोटरको ठाउँ पनि छ यहाँ। आया सरी, हामी चाहिँ ट्याक्राको हाम्रो भ्लग। कस्तो भयो त?
एकदमै राम्रो भयो अब भनौँ न, अब
हामीले नयाँ साथीहरू बनायौँ, साथी नै साथी छ। Say hi. Hi. Bye bye. We need. Thank you guys. Bye bye. Abby?
Bye.
Bye. जाउँ ल।